पास्टर उत्तम कुमार परियार हुनुहुन्छ। उहाँसँग हामी केही बातचित गर्नेछौँ।
बाइबलमा हाम्रा सबै कुराहरू अगमवक्ताद्वारा हामीले देख्छौँ कि उहाँहरूले बेला बेलामा फोरकास्ट गर्नुभएको छ बाइबलबाट कि तिमीहरू नडराऊ, यहाँ चाहिँ ठुल्ठुला भुइँचालोहरू जानेछ, ठुल्ठुला महामारीहरू आउनेछन्, ठुला ठुला यो के भन्छ भने यहाँ सैलाबहरू हुनेछन्, सुनामीहरू आउनेछ, तर तिमीहरू स्थिर बस, नडराऊ, यो परमेश्वरको आगमनको समय हो। त्यसले गर्दाखेरि यो परमेश्वरले आफ्नो प्रकोपहरू बेला बेलामा देखाउनुहुन्छ। किनभने जब जब संसारमा पाप बढ्छ, त्यो पाप बढेपछि परमेश्वरले त्यो एउटा चेतावनी दिनको लागि पनि उहाँले चाहिँ आफ्नो यो रूप प्रकट गर्नुहुन्छ। र अहिले हामीलाई बडो दुःख लागेको छ, आजदेखिबाट 2 दिन अगाडि कि एउटा हुरी बतासले, अस्ति आएको हुरी बतासले बाह्रमा चाहिँ थुप्रै मान्छेले ज्यान गुमाउनु पर्यो। अहिले पनि त्यहाँ हजारौँ मान्छे चाहिँ त्यो खुला आकाशमुनि बसिराख्नु परेको छ। र यो फेरि यो अब हाम्रो चाहिँ मधेसहरूमा आगो लाग्ने समय आयो। एक दुई ठाउँमा हामी देखिराखेका छौँ कि अब यो डढेलो लाग्ने, आगो लाग्ने यो मौसम खास गरिकन हरेक दृष्टिकोणले खराब छ। किन भन्दाखेरि चाहिँ नयाँ साल यो आउँदाखेरि चाहिँ क्लाइमेट चेन्ज हुन्छ, यो जाडो गएर गर्मी आउने मौसम हुन्छ, हस्पिटलहरूमा बिमारीहरू पनि थुप्रिएका हुन्छन् र धेरै किसिमका नयाँ नयाँ किसिमका बिमारीहरू पनि आइराखेका छन् यहाँलाई चाहिँ। र हामी यसलाई के मान्छौँ भन्दाखेरि यो परमेश्वरको प्रकोप हो। र जुन देशमा तपाईँको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार हुन्छ र जुन देशका जनताहरू छाडा हुन्छन्, अलिकति आफ्नो किसिमले हिँड जान्छन्, र जुन देशमा मानिसहरू चाहिँ आफ्ना मनमौजी किसिमबाट हिँड्छन्, त्यो देशमा चाहिँ यस्ता किसिमका घटनाहरू घटिराखेको हुन्छ। आज विश्वका यो मात्र नेपालमा मात्र नभइकन आज युरोप, अमेरिकातिर, पश्चिमी देशहरूतिर पनि यस्ता सुनामीहरू, यस किसिमका सैलाबहरू आइराखेका छन्। तापक्रमहरूमा पनि ठिक विपरीत भइराखेका छ। अस्ति अस्ट्रेलियामा ठुलो तापक्रम थियो भने अमेरिकामा चाहिँ त्यहाँ चाहिँ धेरै ठन्डाहरू थिए, धेरै ठन्डाले पनि मान्छेहरूको मृत्यु भयो। त्यसले गर्दाखेरि परमेश्वरको यो आगमनको समय हो भनेर बाइबलमा लेखिएको छ। त्यसले गर्दाखेरि यो आगमनहरू भइराखेको छ। बाइबलले जहाँसम्म भन्छ, म आज तपाईँलाई दोस्रो इतिहास दोस्रोको 1 अध्यायको 7 पददेखि म एउटा दृष्टान्त भन्छु। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो। परमेश्वर पहिले साक्षात् नै मानिससित भेट हुनुहुन्थ्यो र सोलोमन राजा जो दाउदका छोरा थिए उनी कहाँ देखा पर्नुभयो र उहाँले भन्नुभयो सोलोमनलाई कि माग, तिमी के माग्छौ भनेर। र सोलोमन राजाले के भन्छ भन्दाखेरि जवाब दिनुभयो, तपाईँले मेरो पिता दाउदलाई महान अचुक कृपा देखाउनु भयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरो पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो सरह जातिको अनगिन्ती प्रजामाथि चाहिँ तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजालाई अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनकि तपाईँ यो ठुलो प्रजालाई म चाहिँ शासन गर्न सक्षम को सक्छ र भन्दाखेरि परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले तैँले धन सम्पत्ति अथवा अधिकार वा मान सम्मान र आफ्ना शत्रुका प्राण र आफ्नो निम्ति दीर्घायु र नमागेको, तर तैँले तँलाई राजा तुल्याउन प्रजामाथि शासन गर्न बुद्धि र ज्ञान मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछन्, म दिनेछन्। र अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार, मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिको कुनै राजाले पाएका थिएनन् र न कुनै पछिका राजाले पाउनेछन्। र तब सोलोमनले गिबोनमा आफ्नो स्थानबाट भेट हुने पालमा यरूशलेममा आएर त्यहाँ इस्राएलीहरूमाथि शासन गर्न लागे।
यसको भनाइको अर्थ के छ भन्दाखेरि यो देशको शासकले आज 2/3 बहुमतको सरकार छ। अहिलेसम्म हामी देख्छौँ कि पार्टीको तल्लो निकायसम्म र विभिन्न महत्त्वपूर्ण स्थानमा, सल्लाहकारको स्थानहरूमा त्यो चाहिँ पार्टीले चाहिँ त्यसलाई समायोजन गर्न सकेको छैन। किनभने दुईटा विशाल पार्टीहरू एक हुँदाखेरि त्यहाँ ठुलो जमात छ, ठुलो त्यहाँलाई चाहिँ अलिकति कम्प्लिकेटेडहरू छन् र त्यसले गर्दा सबैको चित्त बुझाउन पनि गाह्रो छ। त्यसले गर्दाखेरि ढिलाइ भइरहेको छ र त्यो कारणले पार्टीले चाहिँ त्यो समायोजन गर्न सकेन। एक वर्ष अहिलेको जुन यो सरकार छ, 2/3 सरकार छ, एक वर्ष उहाँहरूले चाहिँ उहाँहरूको काम पार्टी समायोजन र त्यो जुन ऐन बनाउनु पर्ने, सबभन्दा पहिले त विधानमा उल्लेखित भएका त्यो जुन शब्दहरू छन्, ऐनहरू छन्, त्यसको ऐनहरू नियमावलीहरू बनाउनु पर्ने समयमा त्यो बनिसकेका छैन र त्यसले गर्दाखेरि देशमा समय समयमा अनेक प्रकारका विपत्तिहरू पनि आइराखेका छन्। र साथै म त यसमा के भन्छु भने अलिकति लोहाको दोष पनि छ, लोहारको दोष पनि छ। अलिकति सरकारले पनि यसलाई चाहिँ जुन आफूले गरेका वादाहरूलाई कसरी पुरा गर्नुपर्ने हो, एउटा सिस्टममा जानुपर्ने, त्यो सिस्टममा गइराखेको म देख्दिनँ। र अर्कोतर्फ चाहिँ प्रतिपक्षले पनि एउटा सचेतकको भूमिका निभाउनु पर्ने हो र त्यो खेदो गर्ने काम र अरू पार्टीहरू जो यसमा समायोजन छन् उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ गएर चाहिँ एउटा वितण्डा मचाइदिने, एउटा समस्या क्रिएट गरिदिने, त्यसले गर्दाखेरि पनि यो एक वर्ष सरकारको चाहिँ एउटा यो प्रयोगमा गयो। अहिले बाँकी रह्यो 4 वर्ष र एउटा फुल म्यान्डेट पाइसकेको 2/3 सरकारले जो जनतालाई एउटा समृद्धिको, सुखको र आर्थिक क्रान्तिको जुन नारा दिएको छ, त्यो नारा दिनको लागि अब सक्षम भएर एउटा रुटिनको साथ कसरी अगाडि बढ्नुपर्ने हो र जनताको आशालाई निराशामा परिणत नगरेर सबभन्दा पहिले यो देशको सोभरेन्टी आज जनतामा छ, सार्वभौमिक सत्ता जनतामा छ भने जनतालाई पहिलो प्रायोरिटीमा राखेर त्यो काम गर्नुपर्नेछ। र आज करप्सनको उसमा चाहिँ हामी आज चाहिँ नेपाली भन्न हामीलाई लाज लागिरहेछ। अब त्यो करप्सन कहाँबाट भइरहेछ, के भइराखेको छ, यहाँ अनेक कुराहरू, अनेक सवालहरू उठिराखेका छ र त्यो कर्मचारीबाट भएको होस् या कुनै योजनामा भएको होस् या कुनै ठेकापट्टामा भएको होस्, त्यो सारा दोष चाहिँ सरकारमाथि आउँछ र सरकारले त्यसमा चाहिँ राम्रो किसिमबाट चिरफार गरेर, राम्रो किसिमबाट त्यसमा इन्भेस्टिगेसन गरेर चाहिँ त्यो दोषीलाई चाहिँ सजाय दिनुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई पनिसमेन्ट दिनुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जनताहरूमा पनि एउटा चाहिँ त्यो भावना आउँछ। र खास गरी जुन जनता छन्, पिछडिएका जनताहरू छन्, जसले आज यो 10 वर्षको जनआन्दोलन, जनक्रान्ति र यो 12 वर्ष, अहिले 22 वर्षले जनताहरू चाहिँ एउटा सफर गरिरहेका छन्। उनीहरूले जुन आशा गरेका थिए त्यो आशामा जनताहरूको आशा चाहिँ निराशामा परिणत भइरहेको छ र विभिन्न किसिमका यहाँलाई चाहिँ षड्यन्त्रहरू भइरहेको छ। र जहाँ अर्को कुरा म एउटा के भन्न चाहन्छु तपाईँको यस टिभीबाट, आज वचन टिभीबाट, हाम्रो नै देश एउटा यस्तो देश हो जो कसैको साम्राज्यमा थिएन, कसैको उपनिवेशमा थिएन। यो देश एउटा सानो देश भए पनि आफूलाई अछुन्ड राखेको देश हो। हामी नेपालीहरू गर्व गर्न सक्छौँ, हामी वीर गोर्खालीका सन्तानहरू हौँ। आज गोर्खा भनेपछि हाम्रो संसारमा शिर ठाडो हुन्छ। त्यो देश आज चाहिँ अर्ध उपनिवेशको उसमा गइराखेको छ। हामी चाहिँ स्वतन्त्र भए पनि हामीमाथि अर्ध उपनिवेश कहीँबाट लादिएको छ कि जस्तो हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी हिजो पनि स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्र भएर हामी बाँच्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामी दुईटा विशाल राष्ट्रको बिचमा छौँ, जहाँ कि एउटा 1.5 अरब जनसङ्ख्या छ, अर्कोतिर चाहिँ 1.25 अरब जनसङ्ख्या छ। त्यो दुईटा देशको बिचमा एउटा 3 करोड जनसङ्ख्या भएको एउटा सानो देश, त्यो देश दुई दाँतको बिचको एउटा जिब्रो जस्तो छ।
र त्यसले गर्दाखेरि आफ्नो अस्तित्वलाई कायम गरेर दुईटैसित मित्रता कायम गरेर र हाम्रो जुन अन्तर्राष्ट्रिय एउटा सहनशीलता छ, विश्वका राष्ट्रहरूसित हामीले चाहिँ एउटा भाइचाराको नाता निर्वाह गरेर चाहिँ आफ्नो देशलाई डेभलप गर्न सक्छौँ। हाम्रो देश सानो भए पनि हामीलाई गर्व छ कि आज नेपाल एउटा सुन्दर प्रकृतिको वास छ। हामी कहाँ कुनै चिजको अभाव छैन। हामी कहाँ अभाव छ भने हाम्रो त्यो मानसिकताको अभाव छ, त्यो आर्थिक अभाव छ, त्यो पनि कृत्रिम अभाव छ। आज हाम्रो देश गरिब छ भनेर कसैले भन्छ भने म त्यो कुरालाई स्वीकार गर्न तयार छैन। किनभने जुन देशमा एउटा दसैँको दक्षिणामा टिकोको लागि नयाँ नोट 10-10 अरबका नोटहरू छापिन्छन्, निक्लिन्छन्। आज जुन देशमा चाहिँ महँगा महँगा गाडीहरू चलिराखेका छन्। आज अस्ति भर्खर हामीले देख्यौँ कि यहाँ एउटा टिभीले प्रसारित गर्यो कि आज स्विजरल्यान्डको स्विस ब्याङ्कमा चाहिँ आज धेरै नेपालीहरूको पैसाहरू त्यहाँ लगानी भइराखेका छ। तर आज हामी चाहिँ अरू देशका मान्छेलाई चाहिँ तपाईँहरू आउनुहोस्, यहाँ उद्योगमा धन्दामा भाग लिइदिनुहोस्, उद्योग खोलिदिनुहोस् भनेर हामीले बोलाइराखेका छौँ। र हाम्रो जुन लगानी भइरहेछ त्यो पैसा चाहिँ यहाँ आएर व्हाइट मनीमा परिणत हुने अवस्थामा आइराखेको छ। त्यसले गर्दाखेरि नेपालीको मानसिकता गरिबी छ मलाई जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले अलिकति चाहिँ हाम्रो सिस्टमलाई एउटा बलियो गरेर लैजान सक्यो भने, यो सब कुराहरू सच्याउन सक्यो भने आज अर्बौँ खर्बौँको चाहिँ बेरुजुहरू छन्, यहाँ अर्बौँ अर्बौँका घोटालाहरू छन्। त्यसले गर्दाखेरि यहाँ प्रशासन, ब्युरोक्राट र यहाँका के भन्छ राजनीतिक संयन्त्रलाई पनि हामीले चाहिँ एउटा ठिक बाटोमा, ठिक दिशामा एउटा नेसन र नेसनालिटीको भावना लिएर चाहिँ अगाडि जानुपर्छ। म एउटा सानो उदाहरण दिउँ कि आज अमेरिका हामीभन्दा पछि निर्माण भएको देश हो। जापानको सेकेन्ड ग्रेट वारलाई हामी सम्झौँ, त्यहाँ कोइला ध्वंस भएको थियो, त्यहाँ बमपाट भएर त्यहाँका मजदुरले पनि त्यो कोइलालाई दतमञ्जन भनेर ट्रेनमा बेच्थ्यो, त्यहाँका विद्यार्थीहरूले पनि त्यो दतमञ्जन भनेर त्यो कोइलाको धुलोलाई बेचेर उनीहरूले चाहिँ आफूले चक्लेट खानलाई होइन, राष्ट्र निर्माणको लागि केही पर्सेन्टेज आफूले राखेर र केही देश निर्माणको लागि आज त्यो जापानहरू टेक्नोलोजीमा कति विकास गरेको छ, त्यो जापान त्यो देशहरूले गरेको छ। र जुन देशमा यो मेरो हो भन्ने भावना भएन भने, जहाँ एउटा ब्रह्मलुट कति लुट्न सक्छौ लुट र गणतन्त्र को उसमा आइपुगेका छौँ। अब आर्थिक समृद्धि र जनताले पाउने अधिकारहरू, जनतालाई कसो गरी जनताको आर्थिक स्थितिलाई उठाउन सकौँ, उनीहरूको पर क्यापिटल हामीले बढाउन सकौँ, जनतालाई हामीले सुख दिन सकौँ र हाम्रो शिक्षामा, स्वास्थ्यमा र हरेक आज हाम्रो 80 लाख युवाहरू चाहिँ बाहिर गएर चाहिँ रोजगार गरिराखेका छन् र उसको रेमिटेन्सबाट हामी पालिराखेका छौँ। त्यहाँबाट कति त कमाएर आउँछन् र आफ्ना आएर यहाँ बन्द व्यापार गरेका छन्, कतिले आफ्नो त्यो ऋण तिर्नेमा ठिक्क छ भने प्रत्येक दिन 5वटा 6वटा डेड बडीको बाकसहरू हामी कहाँ भित्री राखेका छन्। र त्यो युवालाई हामीले आफ्नो देशमा रोजगार दिन सक्यौँ भने त्यो युवा शक्ति एउटा अरू ठाउँमा गएर काम गर्न सक्दैन, आफ्नो देशलाई बनाउन सक्छन्। आज धेरै मान्छेहरू जहाँ पढ्न जान्छन् त्यहीँ गएर जागिर गरिराखेका छन् विदेशमा। त्यो व्यवस्था हाम्रो आफ्नो देशमा किन नगर्ने? त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु, जसरी काँसाको वेदीमा राजा सुलेमानले परमेश्वरसित ज्ञान र बुद्धि मागे आफ्नो देशलाई चलाउनलाई, प्रजालाई चलाउन, त्यो ज्ञान बुद्धि यहाँको शासकले चाहिँ माग्नु जरुरी छ, परमेश्वरसित माग्नु जरुरी छ।
यो सबै समस्याहरूलाई समाधान गर्नको निम्ति जति तपाईँले अहिले समस्या भन्नुभयो, यसको ठ्याक्कै समाधान बाइबलमा छ।
एकदम छ। बाइबल एउटा खुला किताब छ। बाइबल कुनै एउटा व्यक्तिले लेखेको उपन्यास होइन। यसलाई के भन्छ भने धेरै मानिसहरूले 1600 वर्ष लाग्यो यो तयार हुनलाई। परमेश्वरले उहाँलाई आफ्नो उसबाट दर्शनबाट दिनुभयो र उहाँले लेखे। त्यहाँ बाइबल लेख्ने मान्छे चाहिँ एउटा त्यहाँ डाक्टर छन्, कुनै सांसद छन् भने कुनै एउटा माछा मार्ने मत्ती जस्तो मान्छे पनि छ, एउटा कर उठाउने मानिस पनि छ। प्रभु यीशुका चेलाहरू कुनै त्यहाँ PhD थिएन, 12वटा चेला लिएर उहाँ गर्नुभयो, हिँड्नुभयो। र।
र उहाँले चाहिँ परमेश्वरले एकलौते पुत्रलाई बलिदान दिएर चाहिँ उनीहरूको चाहिँ पापको निम्ति चाहिँ उहाँले चाहिँ होमिन पठाउनु भयो। यो कुरा हामी बुझ्दैनौँ, तर हामी फ्याट्ट के भन्छौँ भने क्रिस्चियन भन्दा साथ डलर खाने, रुबल खाने, यिनीहरू विदेशी धर्म मान्ने, गाई खाने भनेर हामी संज्ञा दिन्छौँ। कति सजिलो कुरा छ। जब मलाई देखाइदिनुहोस् प्रभु यीशु कुन देशमा जन्मिनु भयो, कुन पश्चिमको देशमा जन्मिनु भयो, उहाँ कहाँ युरोपमा जन्मिनु भयो, उहाँ त मिडल इस्टमा बेथलहम कहाँ छ भनेर आज विश्वको म्यापलाई हेर्दाखेरि हामी छर्लङ्ग पाउँछौँ। ले फोरकास्ट गर्नुभएको थियो कि हेर एउटा कन्या गर्भवती हुनेछ, त्यसबाट एउटा चाहिँ पुत्र जन्माउनेछ, त्यसको नाउँ यीशु राखिनेछ भनेर त्यो कुराहरू आज पुरा भइराखेको छ। र म यो खास गरिकन म पहिले पनि तपाईँको वचन टिभीबाट मैले यो अन्तर्वार्तामा धेरैचोटि भनिसकेको छु, यो क्रिस्चियन भन्ने धर्म होइन, एउटा टिचिङ हो, एउटा राम्रो टिचिङ हो। यसलाई अध्ययन गरेर धेरै मानिसहरू विश्वका कैयौँ राष्ट्रपिता बनेका छन्, राष्ट्रपति बनेका छन्, प्रधानमन्त्री बनेका छन्। हाम्रो देश नै एउटा यस्तो देश छ जहाँ कि धार्मिक द्वन्द्व कहीँ यो भएको छैन। तर आज यो देशलाई हामी देखिरहेको छौँ, यता आएर 1-2 वर्षमा यहाँ धर्मको नाउँमा राजनीतिक सुरु गर्न खोजिराखिएको छ। धर्मको बिचमा एउटा झगडा उठाउने एउटा योजनाहरू बनाइराखेका छन्। यो हिन्दू राष्ट्र पहिले पनि थियो, हिन्दू राष्ट्र हुनुपर्छ, यो क्रिस्चियनहरूलाई हटाउनुपर्छ, यिनीहरू विदेशी धर्म मान्ने हुन्। हामी जबकि हामी बहुजाति, बहुभाषी, बहुधार्मिक देशको यहाँ अनेकतामा एकता भनेर छ। पृथ्वीनारायण शाहले पनि यो 4 वर्ण 36 जातको फुलबारी भनेर भन्नुभएको थियो। आज हामी आफ्नो देशको राष्ट्रिय गानलाई सम्झेर हेरौँ न, 100 थुङ्गा फुलको सबै माल हामी एक नेपाली भनेर भनेको छौँ। त्यो हामी सबै फुल मिलेर एउटा नेपाली भएको छौँ। तर आज यहाँ मनुस्मृतिले हामीलाई धेरै वर्षसम्म त यो के भनेको थियो भने शूद्र गमार, शूद्र नारी सब ताडन की यारी भनेर भनेको थियो। एउटा मानिसलाई पनि एउटा पशुको तुलना गरेर राखिएको थियो। यो विभेद कसले जन्माएको हो त? कहाँ चाहिँ कुन रामायणमा, कुन वेदमा, या अर्थवेद, सामवेद, ऋग्वेदमा कहाँ लेखेको छ मानिसका जातका कुराहरू कहाँ लेखेका छन्? जात त दुईटा मात्रै छ, एउटा लोग्ने मान्छे र आइमे मान्छे छ। आदम र हब्बा जो परमेश्वरले आफ्नो हातबाट सृष्टि गर्नुभएको त्यही नै हो, त्यसैका सन्तान आज हामीहरू हो। तर आज यी सब कुराहरूले लिएर मानिस मानिसको बिचमा फुट, एउटा सत्ताको लुछाचुँडी, एउटा सम्पत्ति आर्जनको एउटा बहाना, आखिर के लिएर जान्छ मान्छेले? म भन्छु आज इन्डियाको ठुलो धनाढ्य अम्बानीले के त्यो सबै पैसा हिरा मोती जवाहर मरेपछि लैजान सक्छ? तपाईँ हामीले के सबै आफ्नो सम्पत्ति बोकेर जान्छौँ? हामीलाई 3.5 हात जग्गामा एउटा बाकसमा डेड बडी हाम्रो राखेर जस्तो आएको थियो नाङ्गे नै जानुपर्छ। त्यो कुराले मान्छे किन बिर्सिन्छ? त्यसले गर्दा बाँच र बाँच्न देऊ भन्ने सिद्धान्त हुनुपर्छ। मेरो पडोसमा मेरो छिमेकी अगर गरिब छ भने हमेसा म चाहिँ सशङ्कित हुनुपर्छ, मलाई निन्द्रा लाग्दैन। जबसम्म मेरो छिमेकीलाई म सक्षम बनाउँदिनँ, उनीहरूका बालबच्चा भोको नहोस् भन्ने किसिमबाट उसले रोजगार पाउँदैन, तबसम्म म त्यहाँ सुरक्षित हुन सक्दिनँ। त्यसले गर्दाखेरि हामी एक अर्कोलाई कसरी सहयोग गरेर ल्याउन सक्छौँ, उसको गरिबीलाई कसरी दूर गर्न सक्छौँ। र हामीले शिक्षा हाम्रो यहाँ चाहिँ फ्री छ, तर आज शिक्षालाई चाहिँ हामीले एउटा बिजनेसको रूपमा छ। आज भनौँ न, तपाईँको अक्सफोर्ड युनिभर्सिटीमा पढ्ने एउटा विद्यार्थी र एउटा सामुदायिक विद्यालयमा बस्ने विद्यार्थी, त्यो दुईटालाई हामीले एक ठाउँमा कोही जब निक्लेको छ, भ्याकेन्सी भएको छ भने त्यहाँ दुईटाको कम्पिटिसन गराउँदाखेरि त्यो कहिले पनि त्यो सामुदायिक स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढ्ने विद्यार्थी त्यसलाई जान्दैन। आज पनि मन्त्रालयमा हिजो जसको हजुरबुवा सचिव थियो त्यसको नाति सचिव छ त्यहाँ, किनभने उसको एजुकेसन अरूभन्दा छ। शिक्षामा यहाँ इक्विलिटी छैन। एउटा प्रधानमन्त्री छोरा जुन स्कुलमा पढ्छ, एउटा त्यो गाई चराउने एउटा त्यहाँ स्विपरको छोरा पनि त्यही स्कुलमा पढ्नुपर्छ। शिक्षामा इक्विलिटी हुनुपर्छ, अनि मात्र गएर चाहिँ त्यो एउटा समानता भन्ने कुरा आउँछ त्यहाँ। चाहिँ त्यो सब कुराहरूको विभेद छ। र जुन विभेदको लागि आज 10 वर्षसम्म एउटा जनक्रान्ति र एउटा देश रक्तपातमा गयो, त्यत्रो 17,000 मान्छेले बलिदान दिएर ल्याएको यो जुन गणतान्त्रिक लोकतान्त्रिक यो व्यवस्था छ, त्यो भोलि कहीँ यो खैर जाने हो कि समाप्त भएर जाने हो कि भन्ने हामीलाई चाहिँ डर लागिराखेको छ। त्यसले गर्दाखेरि जनता अब त्यति सक्षम भइसकेका छन्, जनता यति बुझिसकेका छन् कि उनीहरूले प्रत्येक कुन नेताले के गरेका छन्, कसले सेवा गरिराखेको छ भन्ने कुरा जनताले हेरिराखेको छ। जनताले हामीले कहिले पनि मूर्ख सम्झिनु पर्दैन। र त्यो जनता हिजो रैती थियो, आज एउटा नागरिकमा परिणत भएको छ र त्यो जनताको हातमा आज चाहिँ सार्वभौमिक सत्ता जनताको हातमा छ। हिजो राजाको व्यवस्थामा संविधानभन्दा माथि राजा हुनुहुन्थ्यो भन्ने आज चाहिँ सोभरेन्टी जनतामा छ। त्यो जनतालाई हामीले चाहिँ पहिले शिरमा राखेर, अगाडि राखेर जनताको आवाजलाई, त्यो भोइसलाई हामीले सुन्नुपर्छ र उसको समस्यालाई समाधान गर्नुपर्छ। जनताले हामीसित सुनको कुर्सी मागेको छैनन्, जनताले हामीसित पैसा मागेको छैनन्, जनतालाई हामीले एउटा सिस्टममा लैजानुपर्छ। रातका रात कोही मान्छे अरबपति बनिराखेको छ भने हिजोको भिखारी अझ उसको अवस्था चाहिँ खस्किएर गएको छ। त्यो किन आयो? त्यतातिर हाम्रो ध्यान किन छैन? त्यसलाई हामीले किन समीक्षा गर्न सक्दैनौँ? त्यसमा गहिरिएर किन हेर्न सक्दैनौँ? हामीले हरेकतिर समस्या देखाउँछौँ र समस्या नै समाधानको बाटो हो, त्यसको समाधान हामी किन खोज्न सक्दैनौँ? हिजो एउटा back to village national campaign आएको थियो, गाउँ फर्क राष्ट्रिय अभियान भन्ने आएको थियो। गाउँलाई सहर बनाऊ, गाउँको मान्छेलाई शिक्षित बनाऊ, त्यहाँ छुवाछुत अन्त गर, त्यहाँ जाति जातिमा विभेदहरू नहोस् भनेर भन्छ। आज पनि दहेज प्रथा हेर्नुहोस्, आज पनि त्यो राजा महेन्द्रले 2020 सालमा ल्याएको मुल्की ऐन पूर्ण रूपबाट लागू भएको छैन। अहिले पनि तर तापनि भन्ने रकमी शब्दहरू त्यो ऐनहरूमा छ, त्यो संशोधन हुनु जरुरी छ। र आज मानिसहरूले चाहिँ एउटा पशुतुल्य जीवन बिताइराख्नु परेको छ। आज चाहिँ कैयौँ दलित दिदीबहिनीहरूले एउटा अपर कास्टसित बिहा गरेर पनि उनीहरूले चारवटा छोराछोरी जन्माएर पनि उनीहरू चाहिँ त्यहाँबाट डिभोर्स दिएर चाहिँ बेसहारा भएर बस्नु परेको छ। आज पनि दलितमाथि, ती गरिबमाथि अन्याय र अत्याचार शोषण भइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले यी देशका प्रत्येक शासकहरूलाई जो आफ्नो ठाउँमा हुनुहुन्छ ती शासकहरूलाई चाहिँ सद्बुद्धि दिन सकुन्। र उनीहरूले परमेश्वरले भन्नुभएको छ, कसैलाई बुद्धिको आवश्यकता छ भने नहिचकिचाएर नलाज मानिकन मसित मागोस्, म त्यसलाई ज्ञान र बुद्धि दिनेछु। कलेजमा त हामी गएर नलेज मात्र पाउँछौँ, बुद्धि परमेश्वरबाट आउँछ। आज एकजना म उदाहरण दिन्छु तपाईँको, कुलमान घिसिङ, जब उहाँ विद्युत विभागको डाइरेक्टर हुनुभयो, आज उहाँ चाहिँ गएर चाहिँ जता पनि उहाँको जय जयकार भइरहेछ। हामी कहिले कृत्रिम अभावमा थियौँ, आज परीक्षाको बेलामा विद्यार्थीहरूले टुकी बालेर पढ्नुपर्ने आवश्यकता आउँथ्यो, लोड सेडिङ नै भइरहेको थियो। तर आज हेर्नुहोस्, जुन गरिबलाई मिटर राख्ने हैसियत छैन, उहाँले त्यो मिटर पनि फ्री दिनको लागि त्यो सर्वे तयार गरेर मिटर बाँड्न थाल्नु भएको छ। आज कार्ड वितरण गर्ने सरकारको योजनाहरू छ। र त्यसले गर्दाखेरि सरकारको एउटा भावना राम्रो भए तापनि उहाँको मेनिफेस्टो, उहाँको कार्यक्रमहरू, उहाँको नेसनल नेटवर्कमा जुन एउटा कार्यक्रमहरू ल्याउनु भएको छ त्यो अति राम्रो छ, तर त्यो कार्यक्रमलाई कार्यान्वयन हुनु पर्यो। बरु त्यो ग्रेजुअली जाउँ न हामी, यो सबैतिरको काम नछोडौँ न। आज कैयौँ पुलहरू आज हेर्नुहोस् अधुरा अवस्थामा छ, त्यो भत्किराखेको छ। आज मेलम्ची हाम्रो लागि एउटा चाहिँ स्यालको कथा भइसकेको छ त्यो। किन त्यो मेलम्ची आएन, ट्रायल भएको मेलम्ची आएन? आज कैयौँ र कतिचोटि एउटा रोडलाई बनाएर फेरि अरू फोडेर हामीले फेरि त्यसलाई अर्को बनाउने कोसिस गरिरहेको छु। यो सब के भइराखेको छ? हामी कहाँ टेक्नोलोजीको अभाव छ। हेर्दै थिएँ, युट्युब हेर्दै थिएँ, त्यहाँ के भयो भने मालपोत कार्यालयमा 100 रुपियाँ एकजना सेवाग्राहीले दिएको, त्यसको रसिद दिएन। पछिबाट त्यो पत्रकारले पछि क्यामेरा लिएर जाँदाखेरि त्यो रसिद चाहिँ उसले दियो।
के भन्छ भन्दाखेरि म उहाँलाई पछि दिन्छु भनेर भन्छ। र उसको हाकिमले के भन्छ भने कहिले फुर्सद, पैसा लिन तपाईँलाई चाहिँ समय छैन भयो, तर उसलाई रसिद दिनलाई तपाईँलाई समय छैन। यस यस किसिमका यो करप्सनहरू छन्। म के भन्न चाहन्छु भन्दाखेरि कि हामी एउटा मानव हौँ र यो मानव तन भनेको धेरै तपस्यापछि प्राप्त हुन्छ र परमेश्वरले प्रत्येक मानिसलाई जब ऊ आमाको गर्भ हुन्छ उसको माथि एउटा योजना राखिदिएको हुन्छ र त्यो योजना अनुसार उसले आफू अगाडि बढेको हुन्छ र त्यो मानवलाई मानव स्वतन्त्र भएर जन्मिन्छ र स्वतन्त्र भएर नै ऊ मर्न चाहन्छ र त्यो मानवलाई एक्सप्लोइट गर्ने, मानवलाई एउटा दास बनाउने, मानवलाई एउटा मूर्ख बनाउने र मानवमाथि शोषण गर्ने यो सबभन्दा ठुलो अन्याय र अत्याचार हो। यसबाट त्यो मानवले उन्मुक्ति पाउनुपर्छ र प्रजातन्त्र, लोकतन्त्रमा, गणतन्त्रमा आफ्नो कुरा उसले चाहिँ निर्धक्क रूपले राख्न सकोस् सही कुरालाई र गल्तीलाई। महात्मा गान्धीले भन्नुहुन्थ्यो कि एउटा चोरले चोरी गर्यो भने उसले हात कटाउन तयार हुन्छ तर आफ्नो गल्ती स्वीकार गर्दैन र जुन दिन उसले चाहिँ मैले चोरी गरेको हो यो परिस्थितिमा भनेर स्वीकार गर्छ, आजीवन उसले चोरी गर्दैन। त्यसमा एउटा परिवर्तन आउँछ। त्यसले गर्दाखेरि हिजो के गरे त्यो गल्तीलाई रियलाइज गरेर मानिस सुध्रन चाह्यो भने यो देश हाम्रो हो, यो देश हामी बनाऊँ भन्ने किसिमको त्यो एउटा नेसन र नेसनालिटीको भावना भयो भने यो देश आज जापान बन्न सक्छ। यो देशमा सुनको खानी छ, चाँदीको खानी छ, तामाको खानी छ, पित्तलको खानी छ, लोहाको खानी छ, पेट्रोलको खानी छ। यो देशमा आज कर्णालीको बालुवा चालेर सुन पाइराखेको छ मान्छेले है। र वाटर रिसोर्समा त हामी ब्राजिल पछिको सेकेन्ड देश हौँ। हामी पानी बेचेर नि तेल बेचे जत्तिकै हामीले आम्दानी गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो देशलाई भित्रभित्र बेचिराखेका छौँ। हाम्रो व्यक्तिगत स्वार्थको लागि हामीले यसलाई सेल गरिराखेका छौँ। र हाम्रो देशमा हेर्नुहोस् न कति एउटा हास्यप्रद कुराहरू छ। अब सुन पित्तलमा परिणत भइराखेको छ, त्यसको कुनै छिनोफानो भइराखेको छैन। जनताको अविश्वास त्यहाँ एउटा साधारण जनताले पनि आज चाहिँ त्यो अविश्वास उब्जाइन सकिराखेको छ। त्यसले गर्दाखेरि बिमारी लाग्नुभन्दा अगाडि बिमारी नलागोस् भन्ने त्यो काम हुनुपर्छ। राणाको पालामा पनि यहाँ दौडा जान्थ्यो, त्यो स्पोटमा गएर त्यहाँ हेर्थ्यो र त्यहीँ न्याय दिन्थ्यो। त्यसले गर्दाखेरि मैले फेरि पनि एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि आज जति पनि मन्त्रीका, प्रधानमन्त्रीका, मन्त्रीहरूका, अरू सङ्घ संस्था जो हाई ऱ्याङ्कका छन् त्यसका सल्लाहकारहरू हुन्छन्, उनीहरूले चाहिँ एउटा थिङ्क ट्याङ्क राखेको हुन्छ। ती थ्याङ्कहरू आज अस्ति पनि एउटा पत्रिकामा आएको थियो, कसैको साला छ, कसैको सालु छ, कसैको श्रीमती छ, कसैको फलाना आफन्तहरू छन् भनेर। त्यो पिएलाई चाहिँ तपाईँले पर्सनल असिस्टेन्ट नबनाउनुहोस्, उसलाई चाहिँ तपाईँले त्यो आफ्नो पछुवाको रूपमा नलिनुहोस्। एउटा पोलिटिकल एडभाइजर, पिएको अर्थ एउटा पोलिटिकल एडभाइजर होस्, तपाईँलाई एउटा राम्रो सल्लाह उसले दिन सकोस् र त्यसको सल्लाहलाई तपाईँले लिनुहोस्, गर्नुहोस्। यहाँ सब दक्ष जनशक्ति यो देशभित्र छ। यहाँ काम नपाएर उनीहरू विदेश प्लान भएका छन्। त्यो शक्तिहरूलाई हेर्नुहोस्, त्यहाँ नातागोतातिर नहेर्नुहोस्, को मान्छे पर्फेक्ट छ, को मान्छे सक्षम छ, कसबाट हामीले सल्लाह, एउटा अर्ती त एउटा घरतीको पनि सुन्नुपर्छ भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो सोच्दैनौँ, समस्यामाथि समस्याको हामीले खडा गरिदिन्छौँ। अब 2 महिनापछि अब फेरि बर्सात आउँछ, हामी बाढी पीडितका शिकार हुन्छौँ। महामारी, अब यो रोग लाग्ने समय आएको छ, विभिन्न किसिमका रोगहरू आज त्यो कहाँ डिङ्गो, स्वाइन फ्लू भन्नेहरू आइरहेछ, बर्ड फ्लूहरू भन्ने आइराखेको छ। आज हस्पिटलमा हेर्नुहोस्, तपाईँको अवस्था हेर्नुहोस्, हामीले प्रत्येक दिन खबरहरूमा सुन्छौँ। यत्रो जनशक्ति, यति हामीसित स्रोत साधनहरू छ, अर्बौँका दबाईहरू फ्रिज भएर खत्तम भएका हुन्छन्, ल्याएका त्यो टेक्निकल सामानहरू हस्पिटलको लागि आएका जङ्ग पडेका छन्, त्यसको युटिलाइज भइराखेका छैन। वीर हस्पिटलमा आज VIP कक्षहरू छन्, तर आज विदेश हामी चाहिँ इलाज गर्न जान्छौँ। एउटा गरिबले उपचार नपाइकन सडकमा गएर मर्नु परेको छ, एउटा सिटामल पाइराखेका छैन। किन? यसको लागि तपाईँले 77 जिल्लामा 77 जनाको एक एकवटा त्यहाँलाई चाहिँ टिम बनाउनुहोस् न। उसले आफ्नो टिम बनाएर त्यसले हेर्छ, खबरदारी गराउँछ। त्यो प्रावधान राख्नुहोस् न। जहाँ खरबौँको बजेट छ त्यहाँ 77 जना नियुक्ति गरेर त्यो एउटा 70 गर्ने एउटा टिम खडा गर्न सक्नुहुन्छ नि, त्यो प्लान गर्न सक्नुहुन्छ नि तपाईँले। आज कैयौँ अरब, हिजो पनि पत्रिकामा आएको थियो, हिजो पनि त्यहाँ एकजना नेताले भाषण गर्दै हुनुहुन्थ्यो है कि आफ्नो आसेपासे यताउति गर्ने मान्छेलाई आज कैयौँ अरब रुपियाँ चाहिँ उनीहरूको झोलामा गएका छन्, उनीहरूलाई पाल्ने काम भएका छन्। तपाईँ कार्यकर्ता पाल्नुहोस्, काम दिएर पाल्नुहोस् न, उसलाई काममा लगाउनुहोस् न। आज ठुल्ठुला प्रोजेक्ट हामी नेपालको पानीमा जनताको लगानी भनेर भनिराखेका छौँ। त्यो लगानीमा पनि त्यो सेयर पनि त्यो एउटा निमुखलाई पनि दिनुहोस् न, कमसेकम उसले 5वटा सेयर पाओस् न, भोलि त्यसबाट लाभान्वित हुन सकोस् न। तर नेपालमा source is force, labour is गोबर भने जस्तो छ, होइन? जो बोल्न सक्दैन उसको लागि के पनि छैन, होइन? त्यसले गर्दाखेरि आज हामी यति जल सम्पदाको हरेक कुराको दृष्टिकोणले हामी एउटा धनी हुँदा हुँदै पनि हामी आफूलाई चाहिँ एउटा कृत्रिम अभावमा, एउटा गरिबीको रेखामुनि हामी गइराखेका छौँ। जहाँका यहाँका धनाढ्य व्यक्तिहरूको लगानी चाहिँ ठुल्ठुला विदेशका कम्पनीहरूमा छ र त्यो भोलि चाहिँ त्यहाँ यहाँ आएर चाहिँ त्यो व्हाइट मनी बनेर आउँछन्। हामीले हिजो पनि टेलिभिजनमा देख्यौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो जनतालाई आज के चाहिएको छ? तपाईँको लामो भाषण चाहिएको छैन, तपाईँलाई सिद्धान्त चाहियो। उसले भाषण, तपाईँको भाषण सुन्न चाहँदैन, तपाईँको सपना बाँडेको हेर्न चाहँदैन। उसलाई ह्यान्ड टु माउथको समस्या छ। उसले बिहान र बेलुका हात जोड्न सकोस्, आफ्नो बच्चालाई एउटा चाहिँ एजुकेसन दिन सकोस्। त्यो एजुकेसन पनि उसलाई हायर एजुकेसन दिनुहोस् भनेर म भन्दिनँ, सेलेबल दिनुहोस् न, उसलाई यति पढाउनुहोस् कि उसको एजुकेसन सेल हुन सकोस् र उसले आफ्नो बच्चा परिवारलाई गुजारा गर्न सकोस्। आज युवा रोजगारको समस्या छ, तपाईँले निकाल्नु भएको छ। त्यो युवा रोजगारमा कतिजनालाई पढेको छ। अब जुन त्यो कार्ड वितरण भइराखेको छ, अस्ति पनि आएको थियो त्यो कि यहाँका करोडपतिहरू चाहिँ त्यो गरिबीको कार्डहरू लिनलाई उनीहरूको नाम परेको छ भनेर भन्ने कुराहरू आएको छ, होइन? त्यसले गर्दाखेरि हामीले अलिकति हृदय सफा राखेर आफ्नो वास्तविकता नलुकाएर मेरो प्रोपर्टी यो छ, म पनि राज परिषदको 14 वर्ष सदस्य भएको मान्छे, राजाले केही दिनको लागि सत्ता पनि लिएको थियो। अगर मैले चाहेको भए यहाँ दुई चारवटा घर, दुई चारवटा गाडी, 10-20 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स गर्न सक्थेँ नि त। के गर्नु पर्थेन? हामी जस्ता हाम्रै राज परिषदका कैयौँ साथीहरूले त्यो काम गरे नि त। किन भन्दाखेरि सबै मान्छे एक हुँदैन। जो अनेस्ट, इमान्दारिता सबभन्दा ठुलो कुरो हो, नैतिकता सबभन्दा ठुलो कुरो हो। नैतिकता मानवताबाट नैतिकताको जन्म हुन्छ, नैतिकताबाट राष्ट्रियताको जन्म हुन्छ। यो तीन कुरालाई हामीले मूल मन्त्र मानेर जबसम्म जान्दैनौँ राष्ट्र बलियो हुन सक्दैन। हामीले जतिसुकै राष्ट्रियताको नारा दिउँ हामी त्यो कहिले सफल हुन सक्दैन। हामी जुन देशमा जन्मेको छौँ, आज हेर्नुहोस्, बडो दुःखको साथ भन्नुपर्छ, जुन मान्छे जहाँ जन्मेको हुन्छ त्यसको चिहान त्यहीँ हुनुपर्छ। त्यो आफ्नै देशमा मर्न चाहन्छ, विदेशमा भए पनि मर्ने बेलामा ऊ आफ्नै देशमा मर्न आउँछ, तर त्यसको लागि यहाँ चिहान छैन। आज हरेक धार्मिक समुदायहरूको लागि यहाँ चिहानको व्यवस्था छ। हिन्दूहरूको लागि प्रत्येक खोला खल्सा नदीका तीरहरू छन्, मुसलमानहरूको ईदगाह छ, सरदारहरूले आफ्नो चाहिँ दफन गर्ने ठाउँ निर्माण गरेका छन्, तर आज क्रिस्चियनको लागि छैन। त्यस्तो आज कैयौँ पूर्व राजाहरूको जग्गाहरू यहाँ चाहिँ अधिकरण भएका छन्। र आज गाउँघरमा प्रत्येक 7वटा क्षेत्रमा यो 77 जिल्लामा अलिअलि सानसानो ती कम्युनिटीका, किन भन्दाखेरि कि यो अमेरिका र इङ्ल्यान्डबाट आएका क्रिस्चियन भन्नु होइन, धर्म भनेको उसको आस्था हो, उसको आस्थालाई मान्न दिनुपर्छ।
खनन गर्नु हुँदैन। र यहाँ तपाईँले चाहिँ कसैलाई पनि यो फलानु भयो, यस्तो भयो, उस्तो भयो भनेर आरोप लगाउन उसलाई स्वतन्त्र अधिकार छ, त्यो उसलाई कानुनले दिएको छ। धर्मनिरपेक्षता भन्नुहुन्छ तपाईँ, यहाँलाई चाहिँ मानव अधिकार भन्नुहुन्छ कुरा, र त्यहाँ गएर चाहिँ फलानुलाई यस्तो गर्ने। आज अमेरिका इङ्ल्यान्डबाट मानिसहरू आइराखेका छ, तपाईँलाई थाहा छ क्रिश्चियनको प्रार्थनाबाट हिलिङ भएको छ। प्रभुले पनि लङ्गडालाई खुट्टा दिएका थिए, अन्धालाई आँखा दिएका थिए, प्यारालाइसिस खाट बोकेर हिँडेका थिए। त्यो शक्ति छ त्यो वचनमा, हामी हेरिराखेका छौँ। आज युट्युबहरूबाट धेरै प्रचार भइराखेका छन्, त्यस्तो मिराकिलहरू भइराखेका छन्। अब त्यसमा पनि अब ओमकार परिवारले त्यसमा आक्रमण गर्ने रे, ऊ गर्ने, थ्रेट गर्ने रे भन्ने अफवाहहरू फैलाइराखेका छ। के हामी बन्द कोठामा, एउटा पार्टी प्यालेसमा, एउटा चर्चभित्र त्यो कार्यक्रम नगर्न सक्ने? हामी आराधना पूजा नगर्न सक्ने? आफ्नो घरमा प्रार्थना नगर्न सक्ने? पशुपतिनाथमा ठुलो लाउड स्पिकर लगाएर बजाएको हुन्छ, शङ्खनाद 4 बजीदेखिबाट गरेको हुन्छ, त्यहाँ कुनै पनि अरू धर्मका मान्छेले गएर रोक बन्द गर भन्दैन नि। मस्जिदमा 4 बजे अजान पढ्छन्, गुरुद्वारामा शनिबारको दिन प्रार्थना हुन्छ। तर यो क्रिस्चियनहरूलाई हेर्ने नजरियामा परिवर्तन हुनुपर्छ। एउटा कुरा म के भन्छु भन्दाखेरि यहाँ परमेश्वरले भन्नुभएको छ यही धर्मशास्त्रमा, उहाँको चेलाहरूले बोल्नुहुन्थ्यो रे अन्याय र अत्याचारको विरोधमा। त्यहाँका शासकहरूले भनेछ कि प्रभु तपाईँका चेलाहरू बोलिराखेका छन्, अगर चेलाहरूलाई बन्द गर्ने हो भने यहाँका ढुङ्गा बोल्छन्, माटो बोल्छ, गाछी बोल्छ, पहाड बोल्छ, नदी नालाहरू बोल्नेछन् भनेर उहाँले भन्नुभएछ। त्यसले गर्दाखेरि जुन कुरालाई हामी जति एक्सप्लाइट गर्छौँ, जति दमन गर्न खोज्छौँ, त्यति नै त्यहाँबाट ज्वार भाटाहरू जान्छ। आज किन ग्रोथ बढिराखेको छ? आज 20 राष्ट्रको सर्वे हुँदाखेरि नेपालमा क्रिस्चियनको जनसङ्ख्यामा यो यहाँले चाहिँ 3 लाख, 3 करोडको आबादीमा 3 लाख 30 लाख जनसङ्ख्या 10%ले वृद्धि भएको छ। सेकेन्डमा चाहिँ चाइना छ भनेर डाटामा आएको छ। म भन्छु 30 लाख होइन, यहाँ 50 लाख भएको छ। तपाईँले ती आइमे केटाकेटीको गणना गर्नुभएको छैन, सानो केटाकेटीहरूको गर्नुभएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा यस्तो देश हो जहाँ कि हरेक जात भाषा भाषीका मान्छेहरू छन्, हरेक जात जातिका मान्छे छन्, हरेक सम्प्रदायका मान्छे छन्। त्यसले गर्दाखेरि एक अर्कोको आस्थामा कसैले पनि आघात हुने काम, कसैलाई पनि चोट पुर्याउने काम चाहिँ त्यो नगरौँ। मेरो चाहिँ यहाँहरूसित हार्दिक अपिल छ। म विनम्र यहाँहरूसित प्रार्थना गर्दछु र यो वचन टिभी हेरिराख्नु भएको। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो क्रिस्चियनभित्र पनि एउटा बेमनस्ताहरू छ, डिनोमिनेसनको कारणले एक अर्कोलाई म ठुलो तँ ठुलो भन्ने कुराहरू आइराखेका छ। खेरि हामी 9 तारिक 9 गते र 10 गते किन क्रिसमस मनाउँछौँ? एक दिन किन मनाउन सक्दैनौँ? हाम्रो साझा मुद्दामा किन हामी एक हुन सक्दैनौँ? त्यो कारण के हो? तपाईँको सम्प्रदायको अलग छ भने तपाईँ आफ्नै किसिमबाट गर्नुहोस् न, तर जो हाम्रो साझा सवाल साझा मुद्दामा हामी एक हौँ। हामी फुटेर होइन, जुटेर काम गर्नुपर्छ। हामी यो क्रिस्चियनको लागि होइन, एउटा धर्मको लागि होइन, यो देशको लागि म भन्छु, हामीमा एउटा युनिटी हुनुपर्छ। हामी जबसम्म एक हुँदैनौँ तबसम्म हाम्रो देश बन्दैन। हामीले आफ्नो आफ्नो ठाउँबाट यो देशलाई जोड्ने काम गर्नुपर्छ, बन्ने काम गर्नुपर्छ, नत्र आउँदो जेनेरेसनले हामीलाई सराप्छ। आज 20 लाख युवाहरू भोलि चाहिँ यो देशमा विदेशबाट छोडेर आयो भने आज राजनीतिकमा अखाडा जमाउने मान्छेहरू भोलि चाहिँ यहाँबाट रिटायर भएर बस्नुपर्छ, या अरू ठाउँ प्लान हुनुपर्नेछ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सेकेन्ड जेनेरेसनलाई ग्याप गरिराख्नु भएको छ। आज कोरियामा 50,000 चर्च किन बन्द भयो भन्दाखेरि उसले त्यहाँको पास्टरले आफ्नो युवालाई पास्टर बनाएन, त्यो बन्द हुन पुग्यो, मरेपछि खत्तम भयो। त्यसले गर्दाखेरि म आज जुन संस्थाको सभापति छु, मैले युवालाई दिनुपर्छ, त्यो हस्तान्तरण गर्नुपर्छ, मेरो अनुभव उसलाई सेयर गर्नुपर्छ, मैले बसेर प्रार्थना गरिदिनुपर्छ, म एउटा एडभाइजर भएर काम गरिदिनुपर्छ। त्यो मनोवृत्ति कहाँ छ? मै खाउँ, मै लाउँ, मै रहौँ, न म नमरुन्जेलसम्म भन्ने त यो त एउटा स्वार्थी भावना हो। त्यो भावनाहरू हट्न सकोस् र तपाईँको आज वचन टिभीबाट म यही निवेदन गर्न चाहन्छु, यो वचन टिभी हेरिराख्नु भएको हाम्रा क्रिस्चियन दाजुभाइ तथा अन्य हाम्रा आमा बहिनी दिदीबहिनीहरूलाई, नेपाल अधिराज देश विदेशमा जसले हेरिराख्नु भएको छ र आज यो नेपालमा समृद्धि र विकासको लागि, आर्थिक क्रान्तिको लागि जुन समस्याहरू आएको छ, हामी एक भएर जान सकौँ र यो नेपाललाई हामीले एउटा चाहिँ राष्ट्रिय पहिचानको रूपमा विश्वमा चिनाउन सकौँ र हाम्रा विश्वका दुईटा ठुलो मुलुकको बिचमा एउटा भाइचाराको नाता हामीले कसरी राख्न सक्छौँ, हाम्रो असलगन परराष्ट्र नीतिमा हामी कसरी किन हामी चाहिँ विश्वसित हातमालो गरेर हामी चाहिँ आफ्नो आर्थिक उन्नतिलाई बढाएर हामीले चाहिँ आफ्नो देशलाई एउटा अक्षुण्ण राख्न सक्छौँ। त्यही नै मेरो एउटा चाहिँ तपाईँको यो टिभीबाट अनुरोध गर्न चाहन्छु। विश्वासका कुरा छ, उनीहरूको अब इस्टर सन्डे आइरहेछ, प्रभु बित्ने दिनमा त्यो दिन हामी खुलेआम टुडी खेलमा जम्मा भएर हर्ष उल्लास साथ मनाउँछौँ। र म गभर्मेन्टसित, यहाँको नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु, प्रभु बौरी उठेको दिनमा 3 दिनमा प्रभु जिउँदो भएर उठ्नु भएको यो प्रमाण छ, वैज्ञानिक परिमाण यो प्रमाण छ। त्यो दिन बिदा घोषणा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म सबैलाई धन्यवाद, नमस्ते, जय मसीह भन्न चाहन्छु।